सुकुम्बासी बस्तीमा जग्गाको किनबेच कारोबार पनि हुँदो रहेछ व्यापक।
हो, बिना डकुमेन्ट पनि हुने रहेछ।
त्यो लुट धन्दा चलाएका रहेछन् है।
यो त हिजो विश्वस्त भएर हो नि त, हिजो विश्वस्त भएर तिमीहरूलाई ती बसाउँछु, तिमीहरू नहट, त्यो विश्वस्त तपाईँ हुनुभयो भने त
आश्वासन बाँडे।
बिना चाहिँ नि कागज पत्र पनि खरिद र बिक्री चाहिँ हुने भयो नि त। किनभने भोलिको दिनमा त मेरो सम्पत्ति त त्यही हो, नेताहरूले त ती बस्ने होस् है भनेर हामीलाई आश्वासनै दिएका छन् भन्ने अर्थमा त्यसरी किनबेच चाहिँ भएको हुनुपर्छ। हेर्नुहोस्,
नेता सधैँभरि सरकार हाम्रो भइरहेको छ, एमाले गयो बचाइहाल्छ, काङ्ग्रेस गयो बचाइहाल्छ, माओवादी गयो, माओवादीले त बसाल्न सुरु गरेको रे बस्ती त्यहाँ।
भइरहेको छ हो, सोचेकै थिएन, बचाइहाल्छ हो त। यो
माओवादीले मनोहराको बस्तीलाई सुरुवात गरेको रे बस्न।
विकृति भित्राउनको लागि जिम्मेदार नै माओवादी हो सुरुका दिनमा। हेर्नुहोस्, सोध्नुहोस् न,
सुकुम्बासीको हकमा चाहिँ माओवादी रहेछ भन्ने कुरा देखियो।
हो त्यो बस्तीको छेउछाउका मेरो चिनजानका धेरै छन्, उहाँहरूले नै हो सुरुवातमा चाहिँ नि त्यो ऊ गरेको, व्यक्ति ल्याएर राख्न चाहिँ नि सुरु गरेको। हेर्नुहोस्, के बस्ती होइन, बस्तीको छेउछाउका क्या, छेउछाउका घर भएकाहरूको उनीहरूले नै हामीलाई सुनाउँछ के यो त त्यही पार्टीले नै यो ल्याएर कार्यकर्तालाई राखेको, यो जिम्मेदार चाहिँ नि माओवादी हो त्यो बेलाको भन्छन्।
तपाईँले चिन्नु भएको छ बस्ती बसाल्नेहरू?
हेर्नुहोस्,
देशले सुकुम्बासी बस्तीमा डोजर चलाउन आदेश दिएपछि दुई ठाउँ तिन ठाउँको आजदेखि जोड्दाखेरि चाहिँ तिन ठाउँको सुकुम्बासी बस्ती खाली भइसक्यो, जो शान्तिपूर्वक खाली भइसक्यो।
खालि
एक दिन मात्र मनोहरा खोलामा एक दर्जन प्रहरी घाइते भएका थिए, अन्यथा शान्तिपूर्ण हिसाबले खाली भयो। उता हर्क साम्पाङ उहाँको कट्टर विरोधी आलोचक होइन, तर बालेनले चाहिँ माया गर्नुहुन्छ होइन, उहाँले चाहिँ आकस्मिक पत्रकार सम्मेलन गरेर चाहिँ 1900 प्रहरी परिचालन गरेर हुँदा हुँदा सेना परिचालन गरेर बस्ती खाली गराउने, सुरक्षा घेराभित्रको शान्ति भनेर उहाँले विरोध गर्नुभएको छ, सुकुम्बासीको पक्षमा उभिनु भएको छ। हजुरको एङ्गल चाहिँ के हो हर्क साम्पाङप्रति?
होइन, हर्कजीप्रति त मैले प्रायः जसो सधैँ राम्रै बोल्छु, उहाँको विगत को चाहिँ आधारमा, विगतमा गरेको कामको आधारमा। अब यो कुरामा उहाँले किन त्यसरी बोल्नुभयो म पनि अचम्म परेँ। मैले पनि सुनेको थिएँ होइन, प्रेस मिट गरेर त्यसरी बोल्नुभयो, म त अचम्म परेँ।
गर्नुभएको छ
राम्रो कुरालाई त होइन, हिजोका दिनदेखि उहाँहरूको घोचपेच त भइरहन्थ्यो नि, सामाजिक सञ्जालमा भरबली पनि हुन्थ्यो, बोलेरै पनि हुन्थ्यो होइन। अब त्यो एउटा कुरा भयो, तर राम्रो कुरालाई त सपोर्ट त गर्नुपर्छ हो। हेर्नुहोस्, सुकुम्बासी सरकारी के उहाँको भनाइअनुसार सरकारी जग्गा छोडिदिनुहोस्, त्यो कब्जा गरेरै बसोस् उनीहरू भन्न खोज्नु भएको हो।
भनेपछि होइन
तपाईँले नै हिजो चाहिँ नि इन्टरभ्यू लिएको होइन, मलाई थाहा छैन, मैले त घर भाडा चाहिँ नि तिर्छु, सुकुम्बासीले घर भाडा तिरेर बस्छन् कहीँ, अनि त्यो कुरा उहाँले चाहिँ बोल्न पर्दैन।
बसिरहेको छ।
जे
उहाँले त केवल डोजरको विषयमा विरोधको लागि विरोध गर्नु भएको जस्तो देखियो।
यो गलत कुरा हो, त्यस्ता कुरालाई महत्त्व दिनै हुन्न। हेर्नुहोस्, त्यस्ता कुरालाई नि कुनै अर्थ को रूपमा लिन हुन्न। हेर्नुहोस्, किनभने राम्रो कुरालाई राम्रो भन्नु, भोलि अहिलेको सरकारले कुनै नराम्रो गर्यो भने नराम्रो भयो है भनेर टिप्पणी गर्नेलाई गाली गर्ने कुरा त आएन नि। त्यसले अहिले राम्रो काम चाहिँ नि भएको छ भने तपाईँ अब प्रेस मिट गरेरै विरोध गर्नुहुन्छ भने त्यसको कुनै चाहिँ नि के अरे उपचार हुन्छ जस्तो।
पूर्व डिआइजी केशव अधिकारी सर, नमस्कार सर, धेरै धेरै।
धन्यवाद प्रेमजी।
बालेन शाहको डोजर सुकुम्बासी बस्तीमा विरोध भइरहेको छ चौतर्फी। एमाले, काङ्ग्रेस, माओवादीका नेताले भोट ब्याङ्कको रूपमा स्थापित गरेको सुकुम्बासी बस्ती, अब सुकुम्बासी बस्तीको नाममा राजनीति गर्ने जुन छ नि संस्कारको अन्त्य गरिदिएका हुन् बालेन शाहले। अखडा रहेछ होइन, के बुझ्नुभयो तपाईँले?
करिब करिब अन्त गर्ने क्रममा हुनुहुन्छ उहाँहरू। तपाईँले नै रिपोर्टिङ गरिरहेको मैले सुनेको थिएँ हिजो, मैले सुनिरहेको थिएँ।
हजुर।
तपाईँले अन्तर्वार्ता लिइरहेको व्यक्तिले के भन्नुभएको थियो भन्दा, यो मेरो जग्गा पनि होइन, मेरो घर पनि होइन, सुकुम्बासीको रूपमा मलाई नेताहरूले ल्याएर राखे, त्यो बापत मसँग मासिक पैसा लिन्थे।
हजुर। हजुर लिन्थे 8,000देखि 6,000 मैले सोधेको थिएँ।
तपाईँले नै सोध्नु भएको थियो क्यारे, तपाईँकै आवाज हो, तपाईँले सोध्नु भएको, तपाईँको आवाजले मैले चिनेको थिएँ, के अरे सुने मैले।
हो हजुर हजुर
भनेपछि हेर्नुहोस्, रियलमा माओवादीको के अरे सरी सुकुम्बासीको समस्या के रहेछ, सुकुम्बासीको वास्तविक समस्या के रहेछ, को रहेछन् वास्तविक सुकुम्बासी भन्ने कुरा त देखियो नि त।
के रहेछ,
राज्यको जग्गा कब्जा गरेर है, सरकारको जग्गा कब्जा गरेर अनधिकृत रूपले स्वीकृति नलिकन भवन बनाएर त्यो भवनलाई चाहिँ नि तपाईँको बिक्री गर्ने, भाडामा दिने, गाडी त कुरै नगर्नु, अब करोडौँको गाडी त अहिले दलालहरूको लागि त धेरै सामान्य भएको छ नि।
भाडामा दिने, गाडी चढ्ने, बोलेरो पजेरो होइन, सुकुम्बासी बस्तीको जनता भन्दैछु मैले।
भने ए उहाँ होइन, देख्ने बेलामा त सुकुम्बासी भए, तर रियलमा चाहिँ नि ठुला ठुला बिल्डिङ चाहिँ नि कब्जा गरेर बसेका हुकुमबासी।
हजुर,
त्यो त एउटा, त्यो त उनीहरूको सम्पत्ति आर्जन गर्ने थलो बनाए कि त्यसलाई, तिनका आफ्नो सम्पत्ति त अहिले अब सरकारले छानबिन गर्नुपर्छ। जस्तो तपाईँले जुन व्यक्तिसँग बयान लिनु के अरे सरी अन्तर्वार्ता लिनुभएको थियो नि, बाइट लिनुभएको थियो नि, त्यो व्यक्तिलाई सोध्नुपर्छ तपाईँलाई यो भाडा दिने को हो।
बाइट लिएँ मैले। हजुर हजुर,
अब छानी छानी कारवाही गरेन भने यो कुनै अर्थ चाहिँ नि हुन्न। हेर्नु अहिले धेरै धेरै राम्रो के अरे मेसेज जनताले पाएका छन् होइन। अब कसैले पनि राज्यको सम्पत्ति दोहन गर्न पाउँदैन, अब चाहे जो होस्, लाग्छ डोजर भन्ने एउटा गतिलो मेसेज त गयो होइन।
लाग्छ डोजर त्यहाँ।
तर अब त्यो जुन त्यो यत्र यत्र सुनको सिक्री लगाएर, औँठी लगाएर हातभरि त्यो पहेँलै होइन त्यो भएर हिँड्ने जुन छ नि अहिले करोडौँको चाहिँ तपाईँकै मुखबाट सुनिरहेको छु गाडी चढ्ने, ती व्यक्तिहरूलाई नियन्त्रणमा लिइहाल्नु पर्यो चाँडोभन्दा चाँडो।
त्यो त हामीलाई पनि थाहा थिएन नि। आफै हिजो मनोहरा खोलाको पारिपट्टि भक्तपुर साइडको सुकुम्बासी बस्ती भत्काउँदै गर्दा रिपोर्टिङ क्रममा गएको थिएँ।
हजुर
सुत्केरी महिला, बालबालिका, बच्चा बच्ची, वृद्ध बुवा आमा, जसलाई प्रहरी भने के हो समेत पनि चेत छैन, कोही आफै मानसिक रूपले नै अस्वस्थ हुनुहुन्छ।
छैन,
मैले भने तपाईँले बुझिहाल्नुभयो कुरा, अनि कुरै नबुझ्ने अथवा एकदमै कुरै नबुझ्ने खालको अथवा चाहिँ भनौँ न चेत पनि छैन उहाँहरूसँग। त्यस्ता व्यक्तिहरूले आफ्नो सामान रुँगेर पर्खेर बस्नु परेको छ। 2 दिनदेखि खाना खानु भएको छैन। मैले गरेँ रिपोर्टिङमा अन the spot, मैले रिपोर्टिङमा रेडिमेड हुँदैन रिपोर्टिङ त थाहा छँदैछ, अन the spot हुन्छ, त्यसरी भएको थियो।
हजुर हो, एक दुईजना हो।
अब त्यो के हो त? मैले गरेको के हो? सामान कुरेर बस्नु परेको छ त्यहाँ।
तपाईँको जसलाई सरकारले जिम्मा दिएको छ नि, जस्तो महानगरपालिका पनि यो बेलामा सक्रिय भएर लाग्यो होइन, हो त्यस्ता वृद्ध वृद्धाहरूलाई पनि कसैलाई पनि होइन त्यसरी चाहिँ नि बेवारिस चाहिँ नि छाड्न हुन्न।
हजुर,
काम गर्ने क्रममा नि सबै तपाईँ भन्नुहोस् न, एउटा राम्रो काम भएको छ भने होइन सबै कुरा चाहिँ नि राम राज्य त हामी चाहिँ नि एकैचोटि खोजेर त हामी पाउन्न होला नि, त्यसमा हुन्छ सबै शिविरमा। तपाईँले त्यहाँ मात्रै भन्नुभयो, अन्य चाहिँ नि सुकुम्बासी बस्तीमा पनि एक दुईजना महिला दिदीबहिनीहरू होइन सिनियर सिटिजन रोएको मैले पनि सुनेको छु होइन, सुनेको छु। त्यो गर्दा गर्दा पनि अब उहाँहरूले किन त्यो उमेर ग्रुपको चाहिँ नि होइन महिला दिदीबहिनीहरूलाई चाहिँ नि समेट्न सक्नु भएन होइन, त्यो पनि एउटा शोचनीय विषय चाहिँ नि हो। तर अधिकांशलाई चाहिँ नि उद्धार गरेर अब व्यवस्थापन गर्ने रणनीति बनाएर सरकार चाहिँ नि बनिरहेको बेलामा यसरी केही घर परिवार जो चाहिँ नि बिचल्ली चाहिँ नि भएर रोइरहेको चाहिँ नि सुनियो होइन, सुनिन्छ, त्यसलाई पनि चाहिँ नि तत्काल सम्बोधन चाहिँ नि गर्नुपर्छ। राम्रो।
तपाईँले भन्नुभयो नि, जवाफ दिनुभयो नि मेरो प्रश्नमा, मानवता नै ख्याल नगरिकन बालेन शाहले डोजर लगायो भन्ने गुनासो छ नि भन्ने प्रश्नमा तपाईँले दिएको जवाब, होल्डिङ सेन्टर राखेको छ, खानाको व्यवस्था छ, बासको लागि रङरोगन हुँदैछ, जे भए पनि रङ्गशालामा व्यवस्था छ भन्नुभयो नि तपाईँले।
हजुर हो, हो हजुर
तपाईँले भनेको कुरा पनि सही, तर मैले के बुझाएको छु हिजो, के बुझेँ भन्नुहुन्छ भने त्यो सामान छ नि, सामान 25-30 वर्षदेखि जम्मा मतलब घरको लागि जोडेको सामान छ नि, फर्निचरको सामान, आफ्नो खाद्यान्नको सामान, त्यो सामान राख्ने ठाउँ त रङ्गशालामा रहेन रहेछ।
हो बुझ, हजुर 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 छैन छैन, त्यो व्यवस्थापन होइन, अब
अनि त्यो सामान कुरेर त बस्नु पर्यो नि। त्यहाँ चाहिँ कबाडीवालाले सामान चोरेर धेरैजनाको ग्यासको सिलिन्डर चुलै चोरी भइसक्यो। अब मलाई बताउनुहोस् आज कि त्यो सामानको सुरक्षा नगरिकन खाना मात्रै दिन्छु भनेपछि खाना खान आउँछ मान्छे कोही त्यहाँ?
हुँदैन, त्यो हुँदैन हुँदैन हुँदैन, किनभने भोलि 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 बस्ने आधार त सरकारले देला होइन, तर प्रयोग गर्ने चाहिँ नि अत्यावश्यक चाहिँ नि सामानहरू आफूसँग रहेन भने त त्यो खरिद गरिदिने कसले, के त सरकारले चाहिँ नि किनिदिनु पर्यो होइन?
खाना दिएको छ, बास दिएको छ, मैले माने, अनि त्यो सामान चाहिँ सामानहरू
के सोच छ सरकारको?
सरकारले दिने त केवल बास मात्र होला नि, गाँस त आफै जोड्नुपर्छ।
बास हो, अब सबै त कहाँ गर्न सक्छ र? हो, सरकारले कहाँबाट दिन सक्दछ सबै?
अनि त गाँस चोरी भयो भने
हो, त्यही मैले भने नि तपाईँलाई, त्यसको पनि व्यवस्थापन गर्नुपर्छ।
चुक्यो, यहाँनिर चुक्यो सरकार होइन। मैले गरेको रिपोर्टिङ है हिजो।
अनि गर्दा राम्रो काम गर्दा गर्दै कहिलेकाहीँ एक दुईवटा होइन नराम्रो पक्षहरू पनि देखिन्छ। धेरै राम्रा पक्षहरूलाई समेट्न खोज्दा खोज्दै केही नराम्रा पक्षहरू पनि जहिले पनि जहाँ पनि देखिन्छन्। हेर्नुहोस्,
पूर्व डिआइजी भएको हैसियतले पूर्व एआइजी विश्वराज पोखरेल जो आफ्नो गृह जिल्ला जाँदाखेरि राज्यसभाको सांसद हुनुहुन्छ अहिले, हेडमास्टरलाई थर्काउनु उहाँले सम्मान नगरेको भन्दै होइन, उहाँलाई चाहिँ माननीयज्यू भनेर फुलमाला पञ्चेबाजा सहित स्वागत गरिएको रहेछ त्यो गाउँमा होइन। उहाँले तपाईँले भिडियो हेर्नुभयो कसरी थर्काउनु भएको छ उहाँले, मलाई सम्मान नगर्ने हाम्रो हैसियत तपाईँले माननीयज्यूलाई यस्तो व्यवहार गर्ने भनेर उहाँलाई त बडो सम्मान चाहिएको रहेछ नि।
हेरेँ, मैले हेरेँ, हेरेँ हेरेँ हेरेँ। हो, गलत हो, गलत भएको कुरा उहाँले स्वीकार्नु पनि भयो होइन, त्यो ठुलो कुरो हो। गलत हो, गलत भएको कुरा अब अहिलेको चाहिँ नि अवस्थामा होइन, अब सम्मान खोज्ने अवस्था होइन, अहिले काम गर्ने अवस्था हो, सम्मान खोज्ने होइन। सम्मान खोज्ने हो भने हिजोको र आजकोमा तपाईँहरूकोमा चाहिँ के फरक भयो र? केही फरक भयो?
पार्टीले कारबाही गरेन, पार्टीले कारबाही गरेन।
हजुर, खोइ त्यो पार्टीको आन्तरिक चाहिँ नि कुरा हो, अहिलेसम्म केही बाहिर चाहिँ नि सुनिएको छैन। तर उहाँले चाहिँ नि जे होस् गल्ती स्वीकार्नुभयो, त्यो राम्रो हो।
डे साहब, मान्छेले के प्रश्न गरेका छन् तल कमेन्टमा आएर हेर्दाखेरि चाहिँ केही जायज पनि लाग्छ।
हजुर हजुर।
प्रहरी प्रशासनमा आफूभन्दा तल्लो तहका प्रहरी अधिकृतलाई कर्मचारीलाई थर्काउँदा जस्तो अपशब्द बोलेर तहमा ल्याए जस्तो होइन, यो त राजनीति त सेवा हो, यहाँ त झुक्नुपर्छ भन्ने कुराको कमी रहन्छ, यो संस्कार रहन्छ उहाँसँग, उहाँ पूर्व प्रहरी नै पर्नुभयो भन्ने किसिमको कुरा छ कि त्यस्तो हुन्छ?
होइन, मलाई चाहिँ नि हाम्रै प्रहरीका साथीभाइसँग टेलिफोन भयो कि, टेलिफोन संवाद हुँदा तिमीले हेऱ्यौ विश्व साहबलाई गाली गलौज त्यो कमेन्टहरू हेर त कस्तो छ भने, म त्यो कमेन्ट भनेको कहिले पनि हेर्दिनँ, कहिले पनि हेर्दिनँ म त्यो कमेन्ट नि।
हजुर, हो, हजुर,
जस्तो मैले तपाईँसँग बोलिरहेको छु नि, म कहिले पनि हेर्दिनँ कसले के कमेन्ट गरिरहेछ, हेरेर साध्य पनि हुँदैन होइन। अनि मैले के भने अनि के अरे एउटा जनमत, तपाईँले जुन कुरो अहिले सोध्नुभयो नि, प्रहरी हिजो चाहिँ नि मातहतको प्रहरीलाई चाहिँ नि गरेको जस्तो व्यवहार अन्यलाई गर्न चाहिँ नि खोजेको होला 29 वर्षको सर्भिसमा भन्नुभयो नि तपाईँले, त्यो चाहिँ नि त्यो सोच पनि हामीले राख्न हुन्न होइन।
हजुर,
हो, एउटा जनताले चाहिँ नि के सोच्यो भन्दाखेरि प्रहरीमा चाहिँ नि हिजो एकदमै प्रहरीको तल्लो दर्जामा ठुलो उपल्लो तहका व्यक्तिहरूले एकदमै हैकम देखाउँदो रहेछन् होइन, शासन गर्दा रहेछन् होइन, प्रशासन गर्ने होइन कि शासन गर्दा रहेछन् भन्ने कुरो कमेन्टहरूमा छ अरे भन्ने सुनेको मैले।
त्यस्तो हुँदैन प्रहरी।
तर हुँदैन, त्यस्तो गर्न पनि हुँदैन, किनभने प्रहरीमा गरिने, किनभने प्रहरीमा चाहिँ अनुशासन ठुलो कुरा हो कि होइन। आदेश चाहिँ नि कार्यान्वयन प्रहरीमा पहिलो शर्त हुन्छ कि है।
कमेन्ट जसरी आयो नि त्यही किसिमको अपमान, त्यही किसिमको थिचोमिचो र त्यही किसिमको सम्मान खोजिरहने प्रवृत्ति के प्रहरी सङ्गठनभित्र छ?
हजुर,
तपाईँले आज खुलासा पारिदिनुहोस्।
होइन, सम्मान प्रहरीमा चाहिँ नि सम्मान भन्ने कुरा हुन्न, प्रहरीमा अनुशासन हुन्छ होइन।
हेप्ने माथिकोले तल हेप्छ।
प्रहरी किनभने अर्डर दिने हो नि, फिल्डमा शान्ति सुरक्षा राख्ने सङ्गठन हो नि त त्यो त होइन, अग्रपङ्क्तिमा खट्ने हो होइन। त्यसमा खटिने प्रहरी अधिकृतहरू चाहिँ नि आफूभन्दा उपल्लो दर्जाको कमान्डरको आदेश पालना गर्छन् अनुशासित भएर होइन। त्यो बेलामा चाहिँ नि हामी त्यसरी काम गर्छौँ होइन। त्यसलाई चाहिँ नि के अरे उसको हाकिमको चाहिँ नि हैकम, हाकिमले शासन गर्यो भन्ने अर्थमा लिनुहुन्न, किनभने प्रहरीमा होइन त्यो गर्नै पर्छ, अलि कडा हुनैपर्छ, कमान्डर कडा हुनैपर्छ। कडाको साथसाथै होइन मातहतका प्रहरी कर्मचारीहरूको समस्या के छ, ग्रिभान्सेसहरू के के छ होइन, त्यो पनि बुझ्न चाहिँ नि पर्छ, एकदमै जरुरी छ होइन। त्यो कुरो हामीले चाहिँ नि पब्लिकली लागू गरेर चाहिँ नि हुँदैन। हेर्नुहोस्, जस्तो गुरुकै तपाईँले कुरा गर्नुभयो नि, अब उहाँ विश्व साहब गएर आफै ऊ नआए पनि त्यहाँ गइदिएको बेकारको यो चाहिँ नि टिका टिप्पणी होइन, यो विवाद हुँदै हुन्थेन। तर पनि उहाँले सरी भन्नुभयो, उहाँको प्रतिक्रिया आयो, त्यो ठिकै हो, राम्रो।
अब एउटा कुरा के छ भने नि, यति बेला अब तपाईँलाई थाहा छ, यो थापाथलीको सुकुम्बासी बस्ती माइतीघर मण्डलाबाट करिब 200देखि 500 मिटरको टाढामा छ, पछाडिपट्टि छ। थापाथलीको सुकुम्बासी बस्तीबाट आन्दोलन गर्नको लागि युवाहरू इकट्ठा गर्ने, आन्दोलनकारी जम्मा गर्ने कहाँबाट ल्याउने, जम्मा गर्ने काठमाडौँमा कहाँबाट भन्दा थापाथलीको, गैरीगाउँको र मनोहराको सिनामङ्गलको सुकुम्बासी बस्तीबाट रहेछ भन्ने कुरा हिजोदेखि मान्छेले बुझ्न थालेका छन्।
फेरि उनीहरू आउने पनि भए नि त, उनीहरू सबै खर्लप्पै त्यहाँ खाली गरेर आउने पनि त भए त।
यो हो त, यो सत्य हो। किन
किन आउने भयो भन्दाखेरि यो सरकारको आन्दोलन हामीले सफल बनायौँ भने हामीलाई भोलि यिनीहरूले लाल पूर्जा दिन्छ, आउने भयो नि त।
दिन्छ?
आशै आश।
आशै आशमा चाहिँ नि बिचरा जनताहरू हेर्नु त सुकुम्बासीको रूपमा राखिए त्यहाँ कति वर्ष भयो हेर्नुहोस्।
अनि आन्दोलनमा ढुङ्गा खान, मुढा खान, लाठी खान, गोली खान सबैभन्दा अगाडि नि सुकुम्बासी बस्तीका जनतालाई प्रयोग गरिन्थ्यो, गरे यी नेताहरूले भनिन्छ के, तिनीहरू त प्रयोग भएका रहेछन् नि होइन?
हो त।
के बुझ्ने हामी?
गत वर्ष पनि महानगरपालिकाको प्रहरीलाई ढुङ्गा मुढा गर्दाखेरि अधिकांश चाहिँ नि तिनीहरू त थिए नि, र त्यसमा केही थप गुन्डाहरू पनि आए। हेर्नुहोस्, कम भएको त्यो बेला है।
भनेपछि वास्तविक सुकुम्बासीहरूको लागि यो जुन उठिवास छ, जुन यो घर ढलाइएको छ, मतलब बस्ती खाली गरिएको छ नि, यो चाहिँ वास्तविक सुकुम्बासीको लागि अमृतमय हुनेछ तपाईँलाई के लाग्छ?
हजुर हजुर।
राम्रो हुनेछ?
अब हेर्नुहोस्, एकदम अहिले नै भन्नुहोस् न, अब खानाको पनि समस्या छैन, उहाँहरूलाई सरकारले दिइरहेछ भन्ने कुरा छ, सेल्टर छ होइन।
सहारा मिल्नेछ सरकारबाट, राज्यबाट? रङ्गशालामा
अहिले त त्यो हिजो समाचार हेरेको थिएँ मैले, त्यो इचङ्गु नारायणको त्यो बिल्डिङ छ नि, त्यो बाबुराम भट्टराईले बनाएको, त्यो चाहिँ नि हिजो सरसफाइ रङरोगन पुरै हुँदैछ।
बाबुराम भट्टराईले बनाएको होला। ए
भनेपछि त उहाँहरूको लागि त धेरै राम्रो भयो नि त, पक्की घर होइन, सबैलाई त्यो एलोकेट गर्न सरकारले सक्छ सक्दैन, त्यसपछि जतिले पायो पायो होइन, प्रायोरिटी निर्धारण गर्ला नि त सरकारले होइन। त्यसपछि चाहिँ नि अनि अन्यत्र पनि कता राख्ने भन्ने कुरा त गभर्मेन्टको त योजनामै होला। योजना नबनाइकन यो पटक सरकारले चाहिँ नि हटाएको होइन जस्तो लाग्छ मलाई।
यो हटाउँदै गर्दाखेरि चाहिँ मानवता, मानवीयता पनि बिर्स्यो बालेन सरकारले भनेर रोदन रोइरहेका, चिच्याइरहेका बुढा वृद्ध आमा बुवाले झारेको आँसु पनि तपाईँले देख्नुभयो।
मानवीयताको चाहिँ अर्थ के? उहाँहरूले मानवीयतालाई चाहिँ कुन परिभाषामा चाहिँ नि लिनुभएको छ, कुन अर्थमा? मानवता हटाउँदाखेरि व्यक्ति चाहिँ नि तपाईँको आश्रयविहीन हुन्छ होइन, आश्रय चाहिँ नि गभर्मेन्टले दिएकै छ होइन, खाने समस्या हुन्छ, खानाको व्यवस्था सरकारले गरिदिएकै छ होइन। अब भावी दिनमा चाहिँ नि बस्ने कहाँ, त्यो समस्या हुन्छ, बस्ने योजना का साथ चाहिँ नि काम भइरहेकै छ।
भवन तयार छ।
अब मानवीयता के अरे सरकार चाहिँ नि मानव के अरे संवेदनाहीन भयो भनेर जसरी आरोप लगाएको छ नि, अब उहाँहरूले चाहिँ नि जवाफ दिनु पर्यो। त्यहाँबाट हटेकालाई खाने व्यवस्था छ, सुत्ने व्यवस्था छ, ओत छ, भोलि घर दिनको लागि रङरोगन चाहिँ नि हुँदैछ।
चाहियो के? चाहियो के?
अब चाहियो के? उहाँ हो, मैले भन्न खोजेको त्यही हो।
अनि मानवताको परिभाषा के? त्यसका मान्छेहरू अहिलेका चाहिँ पुराना दलका नेताहरू बोलिरहेका छन्, फेसबुकभरि रङ्ग्याएका छन्, केवल सुकुम्बासीको समर्थन र सहानुभूति प्रकट गरे जस्तो गरेका छन्।
त्यसको कुनै अर्थ छ? अब कुनै अर्थ छ? जनताले त बुझे त, सुकुम्बासीलाई त उहाँहरूले भोट खसाल्ने माध्यमको रूपमा मात्रै ल्याउनु भएको रहेछ।
ब्याङ्कको रूपमा।
हेर्नुहोस् त, आज एउटा अचम्म त उहाँहरूले के मानिराख्नु भयो होला, अब त बोल्न त मिलेन नि उहाँहरूले, किनभने आफू त तल पर्नु भएको छ सबै। उहाँहरूले अचम्म मान्नुभयो होला के 36 वर्षमा हामीले नगरेको काम 36 वर्ष एउटा युवा प्रधानमन्त्रीले 36 दिन पनि भएको छैन फेरि गरिदियो।
वाह, बस बस बस, क्या सिक्वेन्स, 36 36 36।
हेर्नुहोस् त, 36 वर्षमा उहाँहरूले नगरेको सुकुम्बासीको दुरुपयोग गरेको अवस्थामा 36 वर्षीय युवा प्रधानमन्त्रीले 36 दिन नपुग्दै हेर्नुहोस् त यो अवस्था भनेर उहाँहरू त कोठामा बसेर अलि के अरे
पूर्वमा हात लाएर
त्यस्तो अवस्थामा चाहिँ हुनुहुन्छ उहाँहरू है। त्यसले गर्दा उहाँहरूको कमेन्टको कुनै अर्थ पनि छैन है। जनताले अब बुझिया छन् हेर्नु सबै उहाँहरू हिजोका दिनमा सबै पार्टीहरूले के भने, जनता जनता छ नै, जनता जनता सडकमा आए भने त्यसपछि को को पखालिन्छन्, त्यही जनता त होला नि अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छन्, उहाँहरूले भनेको त्यही जनतै होला।
उनले निर्णायक हुन्छ भनेका, देखाएका, इङ्गित गरेका जनता जसले उनलाई छोडिदिए।
हो, यो विकृति धेरै हेर्नुहोस् त, एउटा के भन्छ नि, राज्यको चाहिँ नि सम्पत्ति दोहन गरेर साम्राज्य चलाएका, त्यहाँ त अझ त्यहाँका दादाहरूले त आफूलाई मेयरको रूपमा हेर्थे रे।
ए मेयर पनि हुन्थ्यो त्यो।
म मेयरकै अरणखटनमा तपाईँ जस्तै मिडियाकर्मी भाइले मलाई हिजो सुनाउनु भयो फिल्डमा गएर आएपछि,
ए
मेयर भनेर चाहिँ नि पदै तोकेको चाहिँ हुन्थ्यो अरे। होइन, यहाँ त बस्नको लागि त मेयर साहबको स्वीकृति लिनुपर्छ भनेर सुकुम्बासी बस्तीको पनि मेयर हुन्थ्यो अरे, गुन्डाहरू
मेयर जहाँ पैसा दिएर कर तिर्नु पर्ने जस्तो काइन्ड अफ।
कर तिर्नु पर्ने जस्तो हो। मलाई तपाईँ हिजो मात्रै मलाई थाहा भएको यो मिडियाकर्मी।
अब एउटा अन्तिममा छौँ होइन, सम्पत्ति जाँचबुझ सम्बन्धी सूचना आएको छ, तपाईँलाई थाहा छँदैछ।
हजुर
आजको क्याबिनेटले आर्थिक वर्ष 2062-63 पछि सरकारी जिम्मेवारीमा रहेका उपसचिवदेखि मुख्य सचिवसम्म, निजामती प्रहरी, जङ्गी न्यायालयदेखि संवैधानिक पदाधिकारी, सांसद र मन्त्रीसम्म हालका पालिका प्रमुख तथा उपप्रमुखहरूको सम्पत्ति जाँचबुझ गर्ने जुन छ नि, आज क्याबिनेटको बैठकले यो कुरालाई चाहिँ टुङ्गो लगाउनेछ। अब समिति गठन भइसकेको छ, हजुरलाई थाहा छँदैछ, पूर्व न्यायाधीशको होइन।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यो धमाधम यो सुरु भइरहेको छ।
होइन ठिकै हो नि। उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीले त चाहिँ नि चुनावी घोषणा गरेर जाँदाखेरि यो कुरालाई पनि त महत्त्व दिएकै थियो नि त होइन। विभिन्न काण्डहरू चाहिँ नि मुलुकमा भएका छन्, त्यसको कहिले पनि छानबिन चाहिँ नि भएन होइन। त्यही क्रममा चाहिँ नि सरकारले पनि निर्णय गर्न लागेको होला।
ल, अन्त्य के छ भन्दाखेरि हिजो सुकुम्बासी बस्ती कहाँको भन्दा मनोहराको खोला पारिपट्टि जुन भक्तपुर साइड छ, सबैभन्दा धेरै काठमाडौँको चाहिँ सुकुम्बासी बस्ती रहेको ठाउँ जहाँ 1400 भन्दा बढी घरधुरी छन्, त्यो ठाउँमा चाहिँ त्यही ठाउँमा 9वटा भन्दा बढी चर्चहरू, एउटा चर्च एक रोपनीभन्दा बढी जग्गामा बनाएको पनि देखियो भनेर रिपोर्टले भनेको छ। यत्रो 9-9वटा चर्च बस्तीकै छेउमा 9-9वटा, एउटा चर्च करिब 1 रोपनी 1.5 रोपनीको छ।
त्यही बस्तीकै छेउमा छ, यो धेरै छ, यहाँ धेरै छ यो चर्च लगायत होइन। कहाँ कहाँ बनेका छन्, कति छन्, त्यो मलाई लाग्छ सरकारसँग चाहिँ नि अध्यावधिक लगत चाहिँ नि छ जस्तो लाग्दैन। हेर्नुहोस् कसले आयो, कोबाट परिचालित छन्, यिनको उद्देश्य के हो, त्यो अब सरकारका निकायहरूले कति गम्भीरताका साथ लिएका छन्।
छैन।
हेर्नुहोस् यहाँ त चाहिँ नि गैर के अरे तपाईँको के अरे त्यो चर्च सञ्चालनको नाममा होइन धर्मान्तरण गर्ने होइन एउटा चाहिँ नि ठुलो समूह पनि चाहिँ नि सक्रिय छ भन्ने चाहिँ सुनिन्छ। हेर्नुहोस् होइन छ नि त्यो ठुलो ठुलो पहिलेदेखि नै हो नि।
धर्मान्तरण गर्ने गिरोह पसेको छ त्यहाँ।
कति छ सरकारले लगत चाहिँ नि कसरी राखेको छ, कसरी यो उहाँहरूमाथि निगरानी गरिरहेछ, त्यो त गभर्मेन्टलाई नै थाहा होला। तर छ यहाँ धेरै छ, नेपाल अधिराज्यभरि बढिरहेको चाहिँ अवस्था छ।
सुकुम्बासीमा बढी क्रिस्चियन धर्मावलम्बीहरू हुनुको कारण के होला पछाडि?
त्यो अहिले ठ्याक्कै मैले त्यसमा चाहिँ नि विश्लेषण मैले त्यो चाहिँ नि अध्ययन गर्न पाएको छैन।
9वटा चर्च भएको देखियो
मैले अध्ययन हो छ, सोच राख्ने त हुन सक्छन् नि, अहिले बढिरहेका पनि छन्। यहाँ कार्यालय नै खोलेर बसिरहेका छन् हेर्नुहोस्, ठुला ठुला होइन, यो महत्त्वपूर्ण ठाउँहरूमा के प्राइम लोकेसनमा कार्यालय नै खोलेर सञ्चालन गरिरहेछन्। अब नेपाली नागरिकहरू पनि त्यहाँको बाक्लो उपस्थिति देख्छु मैले। यो विषयमा ठ्याक्कै चाहिँ नि अध्ययन चाहिँ नि नगरेको हुँदा डिटेलमा चाहिँ नि मैले अहिले भन्न सकिनँ।
सुकुम्बासी बस्तीमा कार वासिङ सेन्टर छ।
हो हो
सुकुम्बासी बस्तीमा 4 तले 3 तलेको घर छ। एउटा घर त मेरै आँखा अगाडि भत्काउन मात्रै 4 घन्टा लाग्यो दुईवटा डोजरले।
हजुर, छ त छ, हो त हो,
यति बलियो घर बनाएका छन् कि कुरै छोड्नुहोस्। यसलाई के भन्ने, सुकुम्बासी बस्तीको टहरा भन्ने कि महल भन्ने? महल बनाएको।
महल हो नि। कहाँबाट सुकुम्बासी, हुकुमबासीको महल हो। सुकुम्बासी त रियलमा को हुन् भने त्यहाँ जुन झुप्रो पनि थियो नि, त्यो डोजर लाउँदा 2 मिनटमै सबै ढले नि।
हजुर हजुर।
खास सुकुम्बासी चाहिँ तिनीहरू हो के, यी सबै पक्का बनाएको छ, बेच्या छ। हेर्नुहोस् त, बाफ्रे, त्यो त अचम्मको धन्दा रहेछ।
डोजर चल्यो, डोजर चल्यो, तपाईँलाई कस्तो लाग्यो? झट्ट यो गरिबलाई उठीबास लगायो भन्ने बुझ्नुभयो कि राम्रो गर्यो भन्ने बुझ्नु?
यस्तो छ, तपाईँको हिजो अस्तिको जस्तो चाहिँ नि यो पटकको कारवाही भएन। त्यो भन्न खोजेको पहिला पहिला हुन्थ्यो नि कारवाही, त्योभन्दा अहिलेको कारवाही सुकुम्बासीलाई हटाउने कारवाही एकदमै व्यवस्थित भएको मैले बुझेँ। माइकिङ भएको छ, जानकारी गराएको छ होइन।
हजुर।
यो पटक अनि त त्यसपछि तपाईँको उहाँहरूलाई त्यहाँ हटाएपछि राख्ने बन्दोबस्त पनि सरकारले पहिले नै मिलाएको रहेछ कि। यो पटक तपाईँको रियलका सुकुम्बासीहरू के साँच्चीकै सुकुम्बासीहरू प्रधानमन्त्रीको चाहिँ नि त्यो के अरे उसमा के अरे उहाँले चाहिँ दिनुभएको आश्वासन पत्याए कि होइन, तपाईँहरूको रियलमा दुई महिनाभित्र म व्यवस्थापन गर्छु होइन, हाललाई तपाईँहरूलाई दुःख के पनि हुन्न।
प्रतिकार पनि गरेन। हजुर हजुर।
हेर्नुहोस् त, खानाको समेत व्यवस्था चाहिँ नि अहिले सरकारले गरिदिएको छ होइन। राज्य त हिजोका दिनमा तपाईँले सुरुमै भन्नुभएको थियो नि, यो सुकुम्बासीहरूलाई त भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरे। हेर्नुहोस् त, अहिले कसैले बोल्न सकेका छ? कुनै पनि पार्टीले, पुराना पार्टीहरूले बोलेका छन्? कहीँ अभिव्यक्ति आएको छ? बोल्ने बाटै दिएन अहिलेको।
बोलेको नबुझेको कुरो नि, मैले नबुझेको कुरो के भन्दाखेरि नि, सरकारी जग्गामा हडपेर बस्नेका जनताहरूलाई भोटको आशमा म तिमीहरूलाई लाल पूर्जा दिलाइदिन्छु, मलाई भोट हाल, यसो गर उसो गर।
हजुर हो,
अनि यो के हो? यो सफेद सरकारी जग्गा तपाईँको नाममा गरिदिन्छु भन्ने किसिमका पनि बोलेछन् है पहिलाका मान्छेले, नेताहरूले, एमाले काङ्ग्रेस माओवादीले।
किन बोलेछन्, गरे नै, गरे नै, बोले मात्रै कहाँ छ र, गरे नै, ल्याएर राखे नै, हो कि होइन?
तर सरकारी जग्गा व्यक्तिको नाममा गर्न सकेन।
अब जनता पनि गरिब जनताले के गरोस्, कम्तीमा एउटा सहारा त चाहिँ नि पाइएछ भनेर हरेक चुनावमा भोट हाल्दै गए, भोट हाल्दै गए।
वो त छ।
अहिले भन्नुहोस् न, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट नहाल्ने पनि त सुकुम्बासी त यहाँ छन् त, टन्नै छन् त। बालेनजीले त, बालेनजी मेयर हुँदाखेरि, प्रधानमन्त्रीले मेयर हुँदाखेरि त हटाउन खोजेको हो नि त। तिनीहरूले त पक्कै पनि बालेन शाहजीको यो रविजीको पार्टीमा भोट चाहिँ हालेनन् होला, होइन?
होइन, हालेका छन्, केहीले भनेका छन्।
धेरैले त हालेका छैनन् नि, हामीले देख्न त गएको छैनौँ नि, देख्न त
ओके, सुकुम्बासी सबैभन्दा बढी बालेनको रविको एन्टी थिए, एन्टी।
अहिले त नजिक त देखिने नै भयो नि, शक्तिको नजिक त देखिने नै भयो नि, हामीले हाल्या हो भनेर भन्नै पर्ने अवस्था छ त अहिले। तर पनि हिजोका होइन, उहाँहरूलाई मत नहाल्ने सुकुम्बासीहरूलाई पनि त उहाँले व्यवस्थापनको त योजना त बनाउँदै हुनुहुन्छ त।
प्रधानमन्त्री उहाँ सबै पार्टीको हो, जनताको हो।
हो, प्रधानमन्त्री भनेको त कुनै एउटा पार्टीको एउटा के अरे उसको को त होइन, उहाँ त सबैको हो होइन। यो कुरा हेर्नु, राजनीति हो, यो नेपालमा पहिलेदेखि चलिरहेको हो होइन। अब यो चाहिँ खेती यो व्यापारको रूपमा छ कि, यो व्यापारको रूपमा राम्रै काम गरे पनि सडकमा विरोध चाहिँ नि भइहाल्छ, त्यसमा कुनै उनै छैन। हेर्नुहोस्, छैन, विरोध भइहाल्छ, राम्रो काम तपाईँ गर्नुहोस्, सडकमा चाहिँ नि एउटा पक्ष चाहिँ नि विरोधमा आइहाल्छ।
सन्देह छैन। हर्क साम्पाङले आफू धरानको मेयर हुँदाखेरि आजभन्दा करिब 3 वर्ष पहिला धरानको सरकारी जग्गामा बस्ती बसालेको भन्दै दोजर उहाँले पनि चलाउनु भयो। अनि उहाँसँग स्थानीय व्यक्तिसँग विवाद परेको त्यही प्रसङ्गमा आज हामीले अर्काइमा भिडियो हेर्न सक्छौँ। उहाँले चाहिँ आफ्नो मेयर हुँदाखेरि चाहिँ सरकारी जग्गामा अरूलाई बस्न नदिएर दोजर चलाएको हामीले देख्यौँ। अनि बालेनले पनि त्यही त गर्नुभयो नि। अनि विरोध किन?
हिजो होइन, हामी हाम्रो एउटा प्रवृत्ति के छ भन्दा हिजो हामीले के गर्यौँ, आज पुरै के अरे भुल्छौँ कि हामी भुल्छौँ हामी।
विरोध किन? यो हर्क साम्पाङले मात्रै भुलेको कि हामीले पनि भुलेको हो त्यो?
नागरिकले पनि हो नि, नागरिकले पत्रकार सम्मेलनमा तपाईँले हर्कजीको पत्रकार सम्मेलनमा यो प्रश्न सोधियो कि नै हो?
हामी बिर्सिन्छौँ है, सोधिएन, जनताले बिर्सिए, पत्रकारले बिर्सिए, पत्रकारले बिर्सिए।
अनि त फेरि बिर्ते पत्रकार जस्तो चाहिँ नि राष्ट्रको चौथो अङ्ग होइन, सधैँ सरकारलाई झकझगाउने हो नि त। अब पत्रकारले नै त्यो कुरो चाहिँ सोध्दैन भने अब बाँकी जनतालाई त अब के भन्नु छ र मैले? हेर्नुहोस्,
भनेपछि बिर्सेका हुन् होइन।
बिर्सिनु भयो चटक्क राम्रो।
अहिले सुकुम्बासी बस्तीमा दोजर चल्दै गर्दाखेरि फेसबुकैभरि सुकुम्बासी बस्तीको पक्षमा बोल्ने र सुकुम्बासी बस्तीमा दोजर चल्दै गर्दाखेरि चाहिँ त्यो पम्पलेट के पम्पलेट प्ले कार्डहरू बोकेर चाहिँ रवि बालेन खोइ कता हराए, रविको छाती खोइ भनेर नेता बन्न खोज्नेहरूलाई तपाईँले के भन्नुहुन्छ? अनि फेसबुकमा लेख्नेहरूलाई के भन्नुहुन्छ?
होइन, अब रवि बालेन खोइ भनेको अब जिम्मेदार व्यक्ति त उहाँहरू नै हो नि, र यो सबै राजनीति गरेको हो, छोडिदिनुहोस् है। यसमा मलाई त भन्नु त के छ र, उही पोलिटिकल पार्टीले राखेको त हो नि सबैलाई होइन, त्यही त्यो सबै चाहिँ नि कब्जा गरेर बसे। अब त पीडा छ नि त, पीडा छ नि, करोडौँ त्यहीँबाट सुकुम्बासीको नाममा चाहिँ नि कमाइ गर्नेहरूको त कमाइ त तपाईँको रोकिने भयो नि त।
चाहिँ अब एउटा चाहिँ सकिङ न्युज के छ भने नि, थापाथली, गैरीगाउँ र सिनामङ्गलको सुकुम्बासी बस्तीमा हजारौँ सङ्ख्यामा जनताहरू बस्नुहुन्थ्यो सुकुम्बासीको नाममा। तर अहिले नेपाल सरकारसँग सम्पर्कमा आउनुभएको कोही छ हजुरलाई थाहा छ? 219 घर परिवार मात्र छ कि।
हो, त्यो वास्तविक होला तिनीहरू होइन, उहाँहरू घर त होला नि, सबैको घर त होला, यहाँ घर त होला।
कहाँ गए बाँकीहरू? बाँकीहरू कहाँ गए? ए भनेपछि यो त के हुकुमबासीले राज गरेर जस्तो है?
त्यो त कब्जा गरेर बस्यो भने फाइदै हुन्छ नि त, होला नि त सबैको। अरू नआउनु भनेको के त? अरू नआउनु भनेको आफ्नो आफ्नो व्यवस्था छ होला, त्यही त होला नि। मैले त्यो अर्थमा चाहिँ नि लिएँ, हुकुमवासीहरूले राज गरेछ।
भनेपछि हुकुमबासीहरूले राज गरेर जस्तो भनेको देखियो होइन?
हजुर हजुर हजुर, राम्रो गर्यो।
सरकारले कुरा पत्ता लगायो, राम्रो गर्यो। साम्पाङले एक महिना हिजो बालेन सरकार बनेको समय सँगसँगै उहाँले पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्।
कसले कसले
हर्कजीले भन्नुभयो, यही सुकुम्बासी बस्तीमा मचाएको आतङ्क भनेर।
पिएमलाई के को लागि रहेछ? हे भगवान, यो के हो, कस्तो राजनीति पनि कस्ता कस्ता व्यक्तिले गर्न थाले। हे तेरिका, राम्रो व्यक्ति हो नि उहाँ त भने होइन। उहाँलाई त म आज पनि के राम्रो के अरे हर्कजीलाई आजको दिन पनि म चाहिँ नि राम्रो नेताको रूपमा मान्छु भने हिजो उहाँको चाहिँ नि भूमिका धरानको चाहिँ नि मेयर हुँदाखेरिको होइन, उहाँको चाहिँ नि राष्ट्रवादी सोच, उहाँको चाहिँ नि आर्थिक पारदर्शिता, यी कुराहरूको त म जहिले पनि उहाँको चाहिँ प्रेज गर्छु।
त्यति मात्र होइन, हर्क साम्पाङले श्रम संस्कृति पार्टीले सुकुम्बासी र अव्यवस्थित बसोबासलाई नेपालभरि सङ्गठित गर्ने भएको छ। अब सुकुम्बासीहरूलाई एक कट्ठामा ल्याएर, एक ठाउँमा ल्याएर फेरि नयाँ आन्दोलन, नयाँ सुरुवात गर्ने होला होइन?
गर्न दिनुहोस्। अब के अब सरकार पनि चुप लाग्दैन होला अब त, किनभने सरकारले त सुकुम्बासीहरूको त व्यवस्थापन गर्न सुरु गरिसक्यो नि, सुरु गरिसक्यो। अब त्यो सुकुम्बासीको नाममा कसैले बोलाउँदैमा सडकमा खोइ अब को आउला र आयो भने पनि अब सरकारले त गम्भीरताका साथ हेरिहाल्ला।
हेर्नुहोस् त, यति सुकुम्बासी बस्तीमा नि भएका जनताहरू सुकुम्बासीहरूले के भने हिजो पत्रकारहरूलाई भन्दाखेरि चाहिँ वास्तविक बोली आयो नि त, एमाले हामीलाई लाल पूर्जा दिन्छौँ भनेर यहाँ बसालेको थियो, आशै आशमा उसले भोट पनि हामीबाट लियो, हामी त एमालेको मान्छे हो, हामीले एमालेलाई भोट हाल्यौँ, अहिले आएर बालेनले हामीलाई उठायो, यो कुरा आछ। एमाले त भोट ब्याङ्क बनाएर छ नि त्यहाँ लाल पूर्जा
त्यसमा त कुनै उनै छैन नि, तपाईँको शङ्कै छैन नि। त्यो त पहिलेदेखि नै सबैलाई चाहिँ थाहा छ। त्यहाँ पोलिटिकल हिजोका पोलिटिकल पार्टीहरूको कार्यकर्ता हो त्यो, सिधा त्यो जम्मालाई थाहा छ नि तपाईँको।
सिधा अनि लाल पूर्जा दिन्छु भन्ने आश्वासनले भोट लिएर छन् होइन अहिलेसम्म, लाल पूर्जा बनाइदिन्छु भन्ने आशले भोट हालेका छन्।
हजुर हो, अस्ति जुन 16 कोठेको घर भएको व्यक्ति उहाँ त सुकुम्बासीहरू के अरे अध्यक्ष रहेछन् होइन, हो होइन?
हो।
त्यो उहाँ त एउटा पार्टीको रहेछ नि त, अनि
अनि फेरि बैङ्किङ कसुरमा चेक बाउन्स आदि इत्यादि बैङ्किङ कसुरमा उहाँ चाहिँ पर्नु भएको छ, अहिले पक्राउ पर्नु भएको छ।
पक्राउ परेछ हो, थाहा छ मलाई। अनि उहाँ त एउटा पार्टीको रहेछ नि त त्यहाँको चाहिँ अध्यक्षलाई हेर्नुहोस् त।
सुकुम्बासीको व्यक्ति
अनि त यो ओपन के, यो एकदम त्यो सिसा जस्तै छ कि सिसामा तपाईँ उभिएपछि तपाईँको जे हो त्यो देखिन्छ नि, त्यो त पहिलेदेखि नै थाहा छ नि।
ओपन छ है। सरकार बनेको एक महिना ठ्याक्कै पुगेको छ। अब तपाईँलाई यक्ष प्रश्न, 100मा तपाईँले कति नम्बर दिनुहुन्छ? सरकारको एक महिना पुग्यो, कस्तो रह्यो कार्यकाल?
होइन, पहिला राम्रो छ, एकदम राम्रो छ होइन, किनभने मर्निङ सोज the day भन्छ होइन, राम्रो छ।
एक महिने समय।
अहिले पहिला तपाईँको 100 दिन पुगोस् न होइन, 100 दिन पुगेपछि धेरै कुराहरू बाहिर देखिन्छन्।
यो पहिलो एक महिना चाहिँ राम्रो देखिएको देखिएन?
नै राम्रो छ, राम्रो छ, ठिक छ।
राम्रो सङ्केत हो यो। हेर्नुहोस् त।